लजाइरहनु भएको छ। उहाँलाई जाडो कतिको जाडो भइरहेछ तपाईँलाई? छैन? अनि आन्टी हुनुहुन्छ, आन्टी कस्तो लागिरहेछ? दाजुलाई कस्तो लागिरहेछ? अनि सुटिङको एक्सपिरियन्स सुनाउनु कस्तो हुँदैछ?
अलिकति बाटोहरू बेला बेलामा डर लाग्छ, आउँदाखेरि चाहिँ डर लाग्छ।
सिटी भिटी हो यो। यहाँ सिटी भिटी आइसक्यो, यहाँ विभिन्न किसिमको ग्रामीण तालिमहरू ताल नपुगेसम्म लमजुङे नपुगेसम्म ताल काटेपछि बल्ल मनाङ सुरु हुन्छ।
अन्त पहिलेको लमजुङे राजाहरूको दरबार भनेको कहाँ थियो?
एकादशी मेलाको घुइँचो यो खुदी बजारमा आइपुगेको छु अहिले भर्खरै। यो एकादशी मेला मान्न जानको लागि तयारी हुँदै सम्पूर्ण यो लमजुङवासी।
समाप्त भएको छ। अब सबैको अफरोड कच्ची सडक सुरु भएको छ।
Just wanna hold you tight, I don't wanna spend the night, 'cause you're my princess for the rest of my life. Again I prove it, girl, show me the best way. Don't let me go, mama, I might lose my brain. Keep it.
मन यो मात्रै मेरो नहेरी बस्न किन जानेर बुझेर पनि जान्छ बस्न किन तिमी त मुस्कान अब पुगिसके आधार मेरो अगाडि बढाउनु खुसियाली छ जीवन जिउने हेरेर पुग्दैन पदर मात्र पनि हुँदैन थाहा छैन के खोज्छ यो मन मेरो मसँग मुसुक हाँसेर टुना मुना खेलाउँदछु तिमीलाई नसकिदिएर रात मेरो बित्दैन गर्छु सम्झौता कहिले काहीँ आफूसँग बनाएर तिमीलाई के भन्दिनँ यो छैन बादल पारीको अप्ठ्यारो छैन तिमी धरतीको पत्थर परे म। When I see you smiling, I feel like I've been living in the paradise. राखिसके मैले तिमीलाई मेरो मनभित्रको घरमा, यो जीवन मेरो तिम्रो भरमा अरू कोही छैन। म बुझिसके निद्राबाट तर्किन होसमा छुइनँ, मेरी तृष्णा न त कल्पना यो कुनै सपना होइन।
अहिले हामी लमजुङ बेसीसहर चामे सडक खण्डमा यात्रा गर्दैछौँ। यात्रा गर्ने क्रममा अहिले हामी मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 स्थित स्थानसम्म यात्रा गर्दै आइपुग्यौँ।
You're the one for me, forever with you I wanna be, oh so close to me. It's so far, shining all over me like a star.
मेरो स्कुले जीवन साथीको व्यापारिक केन्द्र हामी अर्खाली बेसीमा आइपुग्यौँ। उहाँ खलराज गुरुङ मेरो स्कुले जीवन साथी हो। उहाँले विगत केही समयदेखि यस स्थानमा व्यापार यहाँका पदयात्रीहरूलाई खाजा नास्ताको व्यवस्था गरी सेवा सुविधा पुर्याउँदै आइरहेका छन्। हामी भोटे खोलामा आइपुग्यौँ। यो पुल नबनाउनुभन्दा अगाडि यो खोलाले धेरै दुःख दिने गर्थ्यो। यो सडकमा यात्रा गर्ने पदयात्रीहरूलाई तथा यातायातको सुविधा असुविधालाई धेरै दुःख दिने गर्थ्यो। यो हामी भोक्टेवीरको सडकमा आइपुग्यौँ। यस सडक खण्ड कठिन परिस्थिति, खतरनाक सडक भए पनि स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आनन्द दिने प्राकृतिकमय सम्पदाहरूले भरिपूर्ण ठाउँ भएको हुनाले जतिसुकै कठिन परिस्थितिमा पनि आफ्नो यात्रा चाहिँ सधैँ रमणीयमय रहिरहन्छ, बनाइरहन्छ यस सडकले।
सुर मिलाउन म दिल हो तिम्रो, तिमी धड्कन यो तालमा ढुकढुकाउन, सुरमा गाउन धड्कनको चालमा।
यो बाटो पानी परेको समयमा अथवा बर्सातको समयमा साह्रै दुःख दिने बाटो हुनाले यसमा यहाँ पानी परेको बर्सातको समयमा यात्रा गर्न साह्रै कठिन हुन्छ। दुई पाङ्ले सवारी साधनहरू चलाउन धेरै गाह्रो हुन्छ पानी परेको समयमा। यो बाटो पानी परेको बेला एकदम जाम हुने गर्दछ। मनाङ बजार आइपुग्यौँ। काम्पो जाने बाटो। हामी स्यागे आइपुग्यौँ। स्यागे खोला तथा झरना पनि राम्रो छ। स्यागे झरना। स्वदेशी तथा विदेशी पर्यटक अहिले मनाङ जिल्ला भ्रमणको सिजन चलिरहेको हुँदा विदेशी पर्यटकहरू प्रायः जसो चाहिँ उड यात्रै गर्न रुचाउँछन्। मर्स्याङ्दी गाउँपालिका 4 जगत बजार आइपुग्नै लाग्यौँ हामी।
छजना।
नेपाल प्रहरीद्वारा हाम्रो सवारी चालकलाई चाहिँ कहाँसम्मको यात्रा हो भनेर सोध्दै हुनुहुन्छ। जगत बजारको ठुलो hotel the North Face River View Guest House and Restaurant, hotel Mandala. यहाँ होटलको सञ्चालक पहिला घटेखोलामा थियो उहाँको होटल, सानो थियो होटल। त्यहाँ होटल गर्दा गर्दै त्यहाँको आम्दानीले जगत बजारमा ठुलो होटल सञ्चालन गर्दै आइरहेका छन्। च्याम्चे स्थित बुङ झरना आइपुगेका छौँ हामी। मिति 2081 साल कार्तिकको 27 गते लमजुङ जिल्लाबाट मनाङ आउने क्रममा मर्स्याङ्दी गाउँपालिका 4 च्याम्चे स्थित चाहिँ एकदमै प्रख्यात, विश्वमा अथवा देश विदेश सम्पूर्ण ठाउँमा प्रख्यात यो बुङ झरना रहेको छ। जुन स्थानमा हामी अहिले 1 बजे ठ्याक्कै 1 बजेको समयमा आइपुग्यौँ र यो बुङ झरना अति नै लोभ्याउने प्राकृतिक स्रोत then हो र यस बुङ झरनामा फोटो भिडियो खिच्ने लर्को दिनानुदिन बढ्दै गएको जानकारी सबैलाई छ। ठ्याक्कै यो पारीको पहराबाट मर्स्याङ्दी नदीको किनारामा ठ्याक्कै माथिबाट चाहिँ यसरी झरना झरेको छ। यो अति सुन्दर झरना, यो सुन्दर झरनाको रहेको स्थानमा तीनवटा होटल छ। म यसै चलिरहनु।
ल अब म तपाईँलाई निकाल्छु।
च्याम्चे गाउँ आइपुग्यो। च्याम्चे गाउँ नम्बर 1001। तल बुङ झरनामा हामी केही नास्ता पानी खाँदै आइपुग्यो। च्याम्चे बजार। केही समयपछि हामी अक्टोपस झरना हामी मर्स्याङ्दी गाउँपालिका 4 स्थित एकदमै आकर्षक झरना अक्टोपस झरना आइपुग्यौँ। विश्व सामु अत्यन्तै सम्पूर्ण जनमानिसहरूमा मन लोभ्याइसकेका यो आकर्षक मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 स्थित रहेको यो हामी अक्टोपस झरनामा आइपुग्दाखेरिको यो झलक म तपाईँहरूलाई देखाउँदैछु। यसरी यहाँ आइपुग्ने क्रममा हाम्रो स्वदेशी तथा विदेशी पाहुनाहरू चाहिँ फोटो भिडियो खिच्नलाई अत्यन्तै अग्रसर भइरहेका छन्। यहाँ यो अत्यन्तै चाहिँ रमणीय प्राकृतिक सुन्दरताले भरिपूर्ण यो झरना माथिबाट किनाराबाट खसिएको यसरी खस्छ झरना, यसरी तलबाट खसेर माथिको खोजबाट यसरी खसेर यसरी चट्टानले बनेको एउटा पहरामा यसरी पानी फिजिसके पश्चात यसले के रूप लिन्छ त एउटा राम्रो आकर्षक चाहिँ वाटरफलको चाहिँ रूप लिएको हुँदा यो विश्वमै नै चाहिँ चर्चित झरना भइसकेको छ। हामी नेपाली सेनाले निर्माण गरेको सडक।
अब हामी केही समयमा लमजुङ जिल्लाको सीमा इलाकासँग पनि पुग्छौँ र मनाङ जिल्ला सुरु हुने ताल पुग्छौँ र मनाङ जिल्लाको पहिलो गाउँपालिका मासु गाउँपालिका वडा नम्बर 1 ताल पुग्छौँ, जुन सीमा इलाका लमजुङ जिल्ला बेसी सहरबाट 35 किलोमिटर दूरीमा रहेको छ। म्याग्दीतिर आइपुग्ने लागि सडकमा छौँ। त्यो सडकको दृश्य तपाईँहरूलाई देखाउँदै वान वे सडक भएको हुँदाखेरि अर्को गाडी आएर ओभर क्रस गर्दा साह्रै जोगाएर गर्नुपर्ने हुन्छ।
अनि त त्यो तिलिचो भन्नुहुन्छ, बाटो चाहिँ यस्तो छ है। तर ब्याट्री सकिनु आएको छ है भाइ। होइन, अर्कोपट्टि होला ब्याट्री, रातो होइन। ए यताको हरियो।
यही भ्यूहरू राम्रो
त्यो उयोबाट त्यो होटलकोबाट
यो ट्रेक पनि स्क्याम यार भन्ने।
त्यो पनि राम्रो छ। होइन, त्योभन्दा उयो छ, के अरे बेल्दै नै त्यो के अरे उयोबाट टोइलेटबाट।
समथर भएको हुनाले त्यसलाई चाहिँ ताल भनेको हो। जुन ताल गाउँ चाहिँ 2078 सालको असार साउनमा ठुलो मात्रामा बाढी आएको थियो। त्यो बाढी आएर चाहिँ त्यो नदीको किनारामा रहेको चाहिँ सम्पूर्ण घरहरू चाहिँ क्षति भएर चाहिँ अहिले त्यो घरहरू चाहिँ पुनः निर्माण भइसकेको छ। ताल गाउँ प्रहरी चौकी पनि मनाङ जिल्लाको पहिलो प्रहरी चौकी, बेसीसरबाट आएपछि पहिलो प्रहरी चौकी पनि तालमै छ, प्रहरी चौकी ताल। अब हामी प्रहरीको चाहिँ चेक जाँचमा हुन्छौँ केही समय।
गाडी बाङ्गो बसेको
गाडी भन्नु हो।
तपाईँहरूले आफ्नै बनाउनु फोटो हामीलाई किन?
भएन, अब भएन, मेरो दुई तिनवटा दामी बनाएर बचिहालेँ नि।
भन्दा त धेरै फोटो खिच्नु।
होला, मेरो फोनमा धेरै फोटो छैन त।
यो नासो गाउँपालिका वडा नम्बर 3 धारापानी हो। यसमा नासो गाउँपालिकाको कार्यालय पनि यही धारापानीमा नै रहेको छ।
के छ कुन्नी तिमीसँग।
केही यो व्यापारिक स्थान पनि हो। यहाँ किनबेच पनि हुन्छ।
के लेखेको तपाईँले क्यामेरा?
इलाका प्रहरी कार्यालय धारापानीमा आइपुग्यो। अब केही समयपछि यहाँ सवारी चेक जाँच हुँदैछ।
7788 पूर्ण विक
सिसी क्यामेरा छ यता।
645 36।
ए हुन्छ।
जाने बाटो चाहिँ तिल्चे जाने बाटो हो। उताबाट चाहिँ गोर्खा जिल्ला पनि पुगिन्छ। त्यहाँबाट लार्के पास गरेर गोर्खा जिल्ला पुगिन्छ। गोर्खा जिल्लाको अधिकांश मान्छेहरू यो बाटो हुँदै आउने गर्दछ।
सुन सुन बैमानी नगर न मनमानी, फुलले
मैले यो देखाउँदै गरेको यो मावि हो। यो चाहिँ बगरछाप हो। यो स्थानमा पहिला माथिको स्थानबाट 2078 सालमा ठुलो बाढी आएको थियो, जुन बाढीले गर्दाखेरि यहाँको सडक पूर्ण रूपमा क्षति भई बगाएको थियो। अहिले चाहिँ यो यहाँको चाहिँ बाटो निर्माण गर्नेहरूले चाहिँ मर्स्याङ्दीभन्दा अलिकति माथि चाहिँ बनाउँदै बनाउँदै क्रममा चाहिँ अलिकति अहिले पक्का भएको छ। र अहिले यो खाली जमिनमा पनि रुखहरू आइसकेको छ। त्यसले गर्दाखेरि अलिकति अहिले चाहिँ खतराको हिसाबले चाहिँ अलिकति पक्का छ। अनि यो माथिल्लो स्थान चाहिँ यो ताचै हो। जुन ठाउँमा मैले माथि देखाएँ नि त्यो चाहिँ यहाँको लघु विद्युत हो। त्यही विद्युतले उनीहरूले चाहिँ बिजुली बाल्ने काम गर्छ। र ताचै एउटा होमस्टे भएको एउटा एकदमै पर्यटकीय क्षेत्र हो र यहाँ स्वदेश तथा विदेशबाट आउनुहुने सम्पूर्ण पदयात्री र भिजिटरहरू आएर चाहिँ यहाँका रमझम गरेर बसेर चाहिँ रमाइलो गर्ने गर्दछ यस स्थानमा। हाम्रो वडा नम्बर 8 यो नासो गाउँपालिका वडा नम्बर 8 बगरछाप हो। यो बगरछाप गाउँ, यो बगरछाप गाउँलाई चाहिँ पहिला चाहिँ यो धेरै वर्ष अगाडि माथिबाट आएको पहिरोले यो सम्पूर्ण स्थल क्षति भएको थियो। केही पनि यहाँका भौतिक संरचना घरहरू केही पनि थिएन, सबै चाहिँ क्षतिग्रस्त बनाएको थियो यो माथिबाट आएको ठुलो बाढी पहिरोले। अहिले चाहिँ धेरै समय भइसक्यो है यो बाढी आएको चाहिँ। त्यसपछि फेरि चाहिँ यहाँ पुनः संरचना निर्माण गर्दै मान्छे बसोबास गरिरहेका छन् यहाँ। नासो गापाको अन्तिम स्थान वडा नम्बर 9 दानाक्यु आइपुग्यौँ हामी। दानाक्यु यो अन्तिम स्थान हो नासो गाउँपालिकाको। यो ठाउँ कटे पश्चात अर्को स्थान यता चामे गाउँपालिका यो गेट क्रस भइसकेपछि चामे गाउँपालिका सुरु हुँदैछ अब। ल अब हामी तिमाङको उकालो बाटो चढ्दैछौँ र त्यस बिच स्थानमा चाहिँ हामीले दुईटा झरना पार गर्नुपर्ने हुन्छ। त्यहाँ दुईटा एकदमै डेन्जर झरना छन्। त्यहाँ निर्माण गरेको बाटो एक वर्ष नबित्दै बनाएको एक वर्ष नबित्दै चाहिँ क्षतिग्रस्त भयो ठुलो बाढी पहिरो आएर र फेरि बनाएर चाहिँ अहिले यातायातको आवत जवात गर्नलाई गर्ने काम चाहिँ त्यो बनाए पश्चात चाहिँ भइरहेछ। त्यो तिमाङ उकालो चढ्ने क्रममा पहिलो झरना निस्केको छ। यो चाहिँ केही पनि भएन है बनाए पश्चात। अब यो दोस्रो डेन्जर झरना, यो बाटो एकदमै डेन्जर छ। यो बाटो बनाउन नपाउँदै एक वर्षमै यो बाटो क्षति भयो र पछि बनाएको हो यो बाटो।
चिसो लागेछ है,
तिमाङको उकालोमा छौँ हामी। अब चामे गाउँपालिका वडा नम्बर 1 तिमाङ आइपुग्दैछौँ केही समयपछि।
फेरि एनएस
चामे गाउँपालिकाको पहिलो वडा नम्बर 1 तिमाङ गाउँ आइपुग्यौँ। तिमाङ गाउँ सुरु भयो अब।
त अन्त।
खै यहाँ लसुन दिनु पर्यो।
Hotel the good luck and restaurant. यो
यता पनि रहेछ।
मेरो फुपू सुषमाको घर हो। यो होटल प्लस घर सुषमाहरूको घर हो यो। तिमाङबाट अब थानचोक आइपुग्छ।
वासीको मुख्य आय स्रोत चाहिँ होटल व्यवसाय रहेको छ। त्यस पश्चात चाहिँ पशुपालन, पशुपन्छी, कृषि अन्तर्गत चाहिँ आलु, फापर, करु, स्याउ, कोलो लगाउने गर्दछन् र गहुँ पनि लगाउने गर्दछन्। यसको साथसाथै मनाङवासीको अर्को मुख्य आय स्रोत यहाँको जडीबुटी, प्राकृतिक स्रोत साधन सम्पदा पनि एक हो। हेलो गाइस, अहिले हामी कोतोमा आइपुग्यौँ। यो चामे गाउँपालिका वडा नम्बर 3 हो। हाम्रो यात्रा चाहिँ अहिले यहाँ आइपुगेको छ। यो कोतो हो है, ब्लकको उद्योग पनि छ यहाँ। ल कोतो आइपुग्यो साथीहरू। अब केही समयमै हामी चामे बजार पुग्नेछौँ। यो चामेबाट 3 किलोमिटरको बाटो हो।
झरेर राजु
यहाँबाट चाहिँ नार्पाभूमि गाउँपालिका जाने बाटो हो, जुन गाउँपालिका सडक सञ्जालले छोएको छैन। अब हामी पुलिस चेकपोस्ट यहाँ कोतोमा इलाका प्रहरी कार्यालय क्युपार पनि छ।
काठमाडौँको कत्रो घर बनाउँछ यहाँको मान्छे।
यो नयाँ बजार हो। अब चामे बजार आइपुग्नलाई हामी एक मिनटमै हामी चामे बजार पुग्नेछौँ।
यही देखिएको
हजुर, त्यो देखिएको पुरै चामे बजार। ल, यो नयाँ कपडा हल हो यो। यहाँ चाहिँ ब्याडमिन्टन र खेलकुदहरू र जिम हल पनि हो र खेलकुद खेलाइने गरिन्छ। यो चामे गाउँपालिका क्रस गर्ने गेट। अब हामी बजार निस्क्यौँ गाइज, हामी अब बजार प्रवेश गऱ्यौँ। मसँग यात्रा गर्नुहुने सम्पूर्ण साथीहरूलाई अथवा मोरङबाट आउनुहुने पाहुनाहरूलाई चामे गाउँपालिकामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको मनाङ जिल्लाको भ्रमण सुखमय रहोस्, आनन्दमय रहोस् भन्न चाहन्छु। गाउँपालिकाको कार्यालय राष्ट्रिय वाणिज्य बैङ्क, सरकारी बैङ्क।
तपाईँहरूले होटेल भन्नुभयो त?
सबिना, के छ हाम्रो होटल भनिसकेको छ?
ऊ माथि जानु है त, बेसरमा एउटा होटेल छ। हामी गरेर पनि त्यो आउने बस्ने त्यहीँ हो। होटेल राम्रो छ।
राम्रो त छ नि।
प्याकको छ कि छैन?
हजुर,
प्याकको भयो कि भएन? त्यो प्रायः प्याक भइरहेको।
जिल्ला प्रहरी कार्यालय मनाङ नजिकै आइपुग्यौँ हामी। यहाँको सडक निर्माण हुँदैछ, तलबाट पक्कै पनि गाडी जाँदैन होला। अब अर्को सडकबाट जान्छौँ हामी, ठाडो लाइनबाट जान्छौँ। र माथि ठुलो ठुलो होटलहरू, प्रसिद्ध होटलहरू छन्। सबैभन्दा ठुलो चाहिँ प्रकाश बाजेको होटल छन् यहाँ। यहाँ चामे गुम्बा छ। चामेबासीको हरेक समाजको काम गर्ने ठाउँ यही हो, यही गुम्बामा।
एक घन्टा लाग्छ हजुर। तपाईँहरू हिँडेर एक दिनमा पुग्छ त्यहाँबाट।
किसानबाट मनाउ आमा एक दिन
अँ अँ के आज पिसाङ गएर बस्ने?
के गर्नु
यहीँ बस्ने भयो, यहाँ होटल भनिदिन्छु। माथि जाने भयो अब
होटल इगल I, यो प्रकाश बाजेको
होइन, भोलि गाडी पाउँछ कि पाउँदैन? त्यस
यहाँबाट त अलिक स्योर हुँदैन के त।
किसानबाट पाउँछ।
राम्रो होटल हो यो।
अहिले त सिजन होइन, अब यहाँबाट तपाईँहरू हिँड्यो भने त एक दिनमा त पुग्छ नि त।
हरेक प्रकारको सेवा, hot and sour,
के गर्ने नत्र
good delicious food available here.
गाडी नपाए नि तपाईँहरू त हिँडेर नि एक दिनमा पुग्छ नि त भोलि त।
खाना, बस्न, सुत्न राम्रो व्यवस्था भएको एक मात्र होटल इगल
यदि आयो भने म कन्ट्याक्ट गरिदिउँला नि।
त्यही त, के हामी के गर्दा बेस्ट होला यहाँबाट?
आई.
तपाईँहरू त माथि जाँदा बेस्ट होला हिँड्ने होइन। तपाईँहरू त मभन्दा त ह्यान्डसमै छ नि त, गोरै छ।
ओ साथीहरू, मेरो डेस्टिनेसन पोइन्ट अब केही समयमा आउन लागिसक्यो है गाइज। यो चामे गाउँपालिकाको माडा एरियामा चाहिँ सरकारी कार्यालयहरू धेरै मात्रामा सरकारी कार्यालयहरू छन्।
भिडियो बनाउने तर त्यो भिडियो लास्टमा सार्नुपर्छ
जिल्ला प्रशासन कार्यालय, निजामती सेवाको कार्यालय, सुरक्षा सङ्गठनका कार्यालयहरू, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना इन्द्रदल गुल्मा, अनि मनाङ जिल्ला अस्पताल, स्वास्थ्य कार्यालय,
टावरमा आउँदैन है।
तपाईँहरू तिलिचो तालै जाने गरेर आउनुभएको होइन त?
भेटनरी, सिँचाइ
हो, होइन, तर
हो नि है।
पूर्वाधार कार्यालय, सब डिभिजन कार्यालय,
हामी चाहिँ बिच बिचमा अब के के लेक सेक सानो सानो,
अँ
वन कार्यालय,
किनकि हामी
तपाईँहरू यस्तो हो क्या, तपाईँहरू भोलि यहाँबाट गयो भने त्यो सानो लेक कि ग्रिन लेक भन्ने छ नि,
सबै यही स्थानमै तपाईँहरूले देख्नुहुनेछ।
ग्रिन लेक
तपाईँहरू भोलि पिसाङबाट हेरेर जान नि भ्याउँछ कि।
अब यही स्थानमा आइपुग्यो है।
तपाईँहरू त्यहाँबाट ट्रेकिङ गरे नि हुन्छ।
अब म बस्ने ठाउँ चाहिँ आउनै लागिसक्यो।
तपाईँहरू चिसो पत्तै जान्छ नि त माथि, एकैचोटि हाई लाग्ने सम्भावना हुँदैन हिँड्दै गएपछि।
निहुँको मास पनि
हेलो, म यहाँ उता सशस्त्र ब्यारेक जाँदैछु। अँ यहाँ ब्यारेकनिर जाँदै हो कि कहाँ हो त?
यहाँ के गर्न आएको छ?
10 मिनट 10-15 मिनटमा आइपुग्छु त।
ल,
गाडी कुदाउनु मिलेन भन्नु, बिस्तारै हिँड्दै गएर भन्न त त्यसो भए। ल ल ल भए।
खाद्य कार्यालय हो यो।
भिडियो
सम्पूर्ण सरकारी कार्यालयहरू भएको ठाउँ यही हो, माडा एरिया हो यो।
मनाङको सदरमुकाम पनि यही हो।
यही हो, अँ यही हो।
कहाँ हो?
अँ सिधै काम नि हो।
मनाङ जिल्ला अस्पताल पनि यही छ, स्वास्थ्य कार्यालय।
अब सशस्त्र ब्यारेक जाँदै होइन, उहाँ दाइ सशस्त्र हो, उहाँले पुरा आउँदैछ।
सिधै गाडी आउनु हो।
ए अहिले भगवान् मन्दिर हेर्नु न, यहाँनिर पो रमाइलो छ त। आर्मी ब्यारेक अलि उता हो, सशस्त्र ब्यारेक यो हो।
यो नेपाल प्रहरीको नयाँ कार्यालय। त यहाँ के अरे मान्छे अहिले चाहिँ कर्मचारीहरू बसेको छैन। मेरो डेस्टिनेसन एरिया पनि आइपुग्यो।
दाइ भित्र हाल्न पर्दैन होला नि?
धन्यवाद
अँ दाइ भित्र हाल्न पर्दैन।
हजुर।